त्यो प्रचण्ड किन नमर्ने? हाम्रा मान्छे मात्रै किन मर्ने? त्यो सानसाना त्यो सिपाही हल्लाहरू मात्रै किन मर्ने? अनि उनीहरूका चाहिँ नि छोराछोरी किन केही नहुने? उनको बाबुआमा किन केही नहुने? मेरो बाबुलाई मेरो बुढा ज्वाइँ पुलिस भएको कारणले माओवादी 10,000 माओवादीले राति सुतेको बेलामा मेरो घर घेर्न गएको छ।
हजुर। ए।
हेर्नुहोस्, हामी मर्ने हो। ल, हाम्रो श्रीमान मरेर गए होइन, मारिदिए उनीहरूले होइन, भनेपछि हामीलाई पनि मारुन् भइहाल्यो, टेन्सनै सफा, हामी त अब मर्ने हो। अहिले 23 वर्ष पुग्न थाल्यो मेरो श्रीमानलाई माओवादीहरूले मारेको। 23 वर्षको साउ र ब्याजमा 7.5 लाखको कति पर्छ त्यो तिर्दिन्छु। मेरो श्रीमान यहाँ उभ्याइदिनु पर्यो क्या, फिर्ता गरिदिनु पर्यो।
फिर्ता गरिदिनुहुन्छ त्यो।
मरेको मान्छे त आउँदैन, त्यसलाई पनि थाहा छ, मलाई पनि थाहा छ होइन, त्यो त आउँदैन।
हो हो।
तर हामीले पाउनुपर्ने अधिकार के हो सरकारले बुझेर सोचेर, हामीले मागेको धेरै पनि छैन, सबैको हात हातमा हाम्रा के अरे माग मुद्दाहरू छन्।
हजुर। हजुर।
गृह मन्त्रालय, अर्थ मन्त्रालय, कानुन मन्त्रालयदेखि रक्षादेखि विभागदेखि सबै ठाउँमा छन्।
हजुर।
त्यसलाई पढेर तिनीहरूलाई कार्यान्वयन गरेर कुन तरिकाबाट कसरी यिनीहरूको माग पुरा गर्ने हो र यिनीहरूलाई कसरी मलमपट्टि लगाउने गर्ने हो त्यो सोचोस्।
हजुर। नमस्कार म्याडम, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
हजुरको परिचय पाउन।
मेरो राधा पाण्डे गिरी,
हजुर।
घर सिन्धुपाल्चोक, हाल बसाइ काठमाडौँ।
हजुर। यहाँ पनि द्वन्द्वबाट प्रभावित सुरक्षाकर्मीको परिवार पर्नुहुन्छ है?
प्रभावित भन्दा पनि ग्रसित भन्नुपर्छ हामीलाई।
ग्रसित है?
हजुर, ग्रसित भन्नुपर्छ हामीलाई।
हजुर।
प्रभावित भनेको अलिकति थोरै पीडा असर परेको मान्छे हुन्छ भनेपछि हामी सहनै नसक्ने, अब आफ्नो जीवनसाथी नै गुमाइसकेपछि त सहनै नसक्ने पीडा त्यही नै हो लेडिजको लागि र नारीको लागि त्यही नै हो होइन।
थोरै मात्रै असर परेको। हजुर। भनेपछि यहाँले सहनै नसक्ने पीडा भोग्नु परेको छ। हजुर हो।
त्यसले गर्दाखेरि
हजुर, हजुरको श्रीमान कुन सुरक्षा निकायमा कार्यरत हुनुहुन्थ्यो?
नेपाल प्रहरी जनपद, हजुर जनपदमा, हजुर त्यहाँ कार्यरत हुनुहुन्थ्यो।
नेपाल प्रहरीमा, जनपदमा हुनुहुन्थ्यो। कुन पदमा हुनुहुन्थ्यो?
मरण उपरान्त प्रणानी सैसाब हुनुभएको छ, एक तह बढुवा दिएर सैसाब हुनुहुन्थ्यो।
हजुर। ए, कुन कुन ठाउँको घटनामा पर्नुभयो उहाँ?
त्यतिखेर यो काभ्रे जिल्ला भकुण्डे बेसी,
ए, भकुण्डेको घटनामा।
भकुण्डे बेसीमा हो, जहाँ 16 जना नेपाल प्रहरी
हजुर। हजुर।
को चाहिँ नि त्यहाँ शहीद हुनुभएको थियो भने त्यस्तै सयौँ माओवादीहरू पनि हुनुभएको थियो।
हजुर। हजुर। हजुर।
तर त्यो माओवादी चाहिँ नि यो सुरक्षाकर्मीबाट मारी हानिएर होइन, होइन, उहाँको अर्को माओवादीले नै आफ्नै साथीहरूलाई हानेर चाहिँ नि त्यहाँ त्यस्तो गर्नुभएको थियो। किनभने त्यहाँ थोरै टिम थियो, अब 75 जना मात्रै सुरक्षाकर्मीहरू हुनुहुन्थ्यो, रातिको समय थियो, सुत्नु भएको थियो, सुतेकोलाई गएर ड्याङ ड्याङ गोली हान्न त केही समस्या भएन नि त होइन।
हजुर। हजुर। भएन।
त्यसरी चाहिँ नि उहाँहरूले एउटा युद्धको नियम नीति होइन, विधान विधिभित्र नबसेर होइन, विपरीत तरिकाले झुक्काएर त्यसरी गएर सुतेको मान्छेहरूलाई गोली हानिसकेपछि उहाँले आफ्नो मान्छेलाई हानिसकेपछि त्यही गोली फेरि उहाँले वार गरिरहनु भयो नि त रातिमा होइन।
विपरीत। हजुर।
राति 11 बजेदेखिबाट सुरु भएको थियो, बिहान 4 बजेसम्म नि।
हजुर।
त्यतिखेर चाहिँ नि उहाँले आफ्नै साथीहरूलाई पनि धेरैलाई चाहिँ नि त्यतिखेर मृतक बनाउनु भएछ, त्यतिखेर शहीद बनाउनु भएछ।
अब त्यो घटना घटेको लामो समय भइसक्यो, तपाईँहरूले न्याय प्राप्तिको लडाइँ जारी राख्नु भएको छ, न्याय पाउनु भएको छैन।
हजुर, जारी राखेको छ। छैन
कस्तो रह्यो यो बिचको न्यायको खोजी गर्दै हिँड्दाखेरि नेपालमा निकै किसिमको दुःख पाइन्छ, यहाँ त निमुखाको लागि त न्याय नै छैन, मरिसक्यो भनेर भन्छन् होइन।
छैन।
कस्तो रहेछ न्याय प्राप्तिको लडाइँ, कस्तो रह्यो सुनाइदिनु।
साँच्चै हो भनेपछि हाम्रो नेपाल शान्ति क्षेत्र नेपाल भन्छन् होइन, अन्तर्राष्ट्रले पनि त्यही भन्छ, तर हाम्रो त्यो कसको विपरीत छ हाम्रो देश।
हजुर। अच्छा,
हेर्नुहोस् है, विपरीत छ। अशान्ति गर्न धेरै सजिलो छ हाम्रो देशमा, शान्ति गर्नुलाई गाह्रो छ।
गाह्रो छ,
हजुर, गाह्रो छ। त्यसले गर्दाखेरि हामीले धेरै दुःख पायौँ है।
न्याय खोज्दा खोज्दै मर्नुपर्ने अवस्था आइसक्यो, मरिसक्नु भयो है।
न्याय कति मरिसक्नुभयो हाम्रो दिदीबहिनी, कस्तो विडम्बना, दाजुभाइहरू होइन, बाबाबाट त टुहुरा हुनुहुन्थ्यो थिए बच्चाहरू भने अहिले आमा बाबा दुवैतर्फबाट पनि चाहिँ नि टुहुरा भएर टुहुरो बनाइयो क्या उहाँहरूलाई।
कस्तो विडम्बनाको कुरा। राज्यबाट समेत टुहुरो बनाइयो, राज्य भए नभएको महसुस गर्न पाएनन् है द्वन्द्व पीडित सुरक्षाकर्मीका परिवारले, बालबालिकाले।
छैन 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 छैन। त्यो जसको त्यो भनौँ जनयुद्धको बेलाका जति पनि अब भनौँ हामीले हाम्रो मात्रै पीडा भन्न मिल्दैन अलिकति होइन।
हजुर हजुर
त्यतिखेर जति अब उहाँले 17,000 भन्नुहुन्छ, हामीले चाहिँ 50,000 भन्दा पनि बढी मारिएको, बेपत्ता भएको जस्तो हामीलाई लाग्छ होइन।
हजुर।
अनि अङ्गभङ्ग हुँदाखेरि त्यतिभन्दा पनि बढी भएको होला होइन। उहाँहरू कसैले पनि शान्ति छैन, कसैलाई पनि मलमपट्टि लगाएर खुसी भएर बस्ने वातावरण उहाँहरूले बनाउनु भएको छैन होइन।
छैन।
तर यो चाहिँ गलत भइराखेको छ। किनभने जस्तो कि अब अहिले विद्रोही पक्षले के भन्छ भनेपछि सुरक्षाकर्मीहरू आएर हामीलाई ड्याङ ड्याङ गोली हान्यो, सुतिराखेको बेलामा आएर हान्यो, यसो गरेर हान्यो, आयो भन्छ कि आइलागेपछि जाइ लाग्नुपर्छ कि पर्दैन?
पर्यो पर्यो।
मैले हजुरलाई यहीँबाट अहिले कुट्न खोजेँ भने हजुरले मलाई बस्नुहुन्छ कि बस्नुहुन्न?
अवश्य।
आइलागेपछि जाइ लाग्नुपर्छ। एक, दुई, उहाँहरूले कसमै त्यो खानु भएको थियो होइन, कसमै त्यो खानु भएको थियो कि गलत गरेपछि आफ्नो बाउ आमालाई पनि मैले गोली हान्नुपर्छ भन्ने चाहिँ नि उहाँले त्यस्तो खालको कसमै खानु भएको थियो भने आइलागेपछि जाइ लाग्नुभयो, कसैले खटायो हेर्नुहोस् है, कसैले अब उहाँहरूको, उहाँ त नेपाल सरकारको मान्छे होइन, नेपाल सरकारको मान्छे, नेपाल सरकारले खटायो, उहाँहरू जानुभयो, गइसकेपछि उहाँहरूलाई आइलाग्यो, उहाँहरूले जाइ लाग्नु भयो, त्यो भिडान्त भयो, केही छैन, ल ठिक छ।
हो। हो।
अब यति सुन्नमा आउँछ अन्तर्राष्ट्रमा पनि राम्रो काम हुनको लागि, शान्ति हुनको लागि, देशमा सुशासन आउनको लागि यस्ता युद्धहरू हुन्छन् र पछि देशको परिवर्तन हुन्छ भन्ने चाहिँ नि अन्तर्राष्ट्रको पनि हामीले सुनेका छौँ होइन।
हजुर
त्यही विषयले हामीले पनि चित्त बुझाएको हो।
हजुर।
देशमा केही राम्रो हुन्छ भनेपछि मेरो श्रीमानले बलिदान दिएर केही राम्रो हुन्छ भनेपछि ठिकै छ त, त्यसमा चित्त बुझाइयो। साना साना मेरो बाबु पनि 12-13 महिनाको थियो, त्यस्ता बच्चाहरूलाई हुर्काएर हामी यहाँसम्म आयौँ, पढायौँ, लेखायौँ, हुर्कायौँ होइन। तर त्यसको अर्थ यो होइन कि अन्तर्राष्ट्रको कुरा हेर्दाखेरि त अन्तर्राष्ट्रले त त्यो द्वन्द्व भएको, तर शान्ति हुन्छ नि, शान्ति भएको भोलिपल्ट त्यसलाई खोजी खोजिकन मलमपट्टि लगाउँछ क्या होइन।
हो।
र उनीहरूलाई जिन्दगीभरिलाई पढ्ने घाँस कपास, शिक्षा होइन, रोजगारीको ग्यारेन्टी लिन्छ होइन।
हजुर।
त्यसरी ग्यारेन्टी लिइसकेपछि तपाईँको स्वास्थ्य होइन, यस्तोको ग्यारेन्टी लिइसकेपछि त देशको परिवर्तनको लागि एकजना शहीद भएर देशमा परिवर्तन हुन्छ भनेपछि त्यो चित्त पनि बुझाउनु पर्ने हुन्छ क्या।
तर तपाईँहरूलाई धोका भयो।
तर धोका भयो हेर्नुहोस् है। तत्कालीन चाहिँ नि 50 लाख रुपियाँ प्रचण्डको र बाबुराम भट्टराईको टाउको ल्याउने व्यक्तिलाई चाहिँ 50 लाख रुपियाँ थियो भने हामी सुरक्षाकर्मीहरूलाई के थियो भने 7.5 लाख रुपियाँ पैसा तिम्रो परिवारलाई हामी तत्कालीन राहत दिन्छौँ, तिमीहरूलाई केही भइहाल्यो भने होइन, त्यसपछि सरकारले के गर्नुपर्ने हो गर्छ। त्यसले गर्दाखेरि तिमीहरू चाहिँ देशका बहादुर हौ, तिमीहरू जानुपर्छ भनेर चाहिँ हामीलाई सरकारले पठाएको थियो नि हाम्रो श्रीमानहरूलाई त, हामीलाई त केही पनि थाहा छैन।
हजुर हजुर हजुर।
अहिले चाहिँ नि तिनै मान्छेहरू त्यो चाहिँ नि हतियारधारी त हो। किन हो भनेपछि सरकारको लाइसेन्स प्राप्त छ क्या हाम्रो श्रीमानहरूलाई होइन।
हजुर, हो हो।
बन्दुक बोक्ने, राइफल बोक्ने, आइलागेपछि जाइ लाग्ने, बाबुआमालाई पनि नछोड्ने भन्ने चाहिँ नि लाइसेन्स छ क्या। लाइसेन्स पाएको मान्छेले त त्यो गर्यो नि त होइन, आदेश दिएपछि त गर्यो नि त, कर्तव्य पालना त उसले गर्यो नि त होइन।
गर्यो, हजुर। कर्तव्य पालना गर्यो।
तर उनीहरू चाहिँ नि खाली हात थिए त,
थिएनन्।
उनीहरू खाली हात आएका थिए कि सुतिराखेको ठाउँमा गएर चाहिँ नि हाम्रो श्रीमानहरूले मारेका थिए
अब यो घटना जग जाहेर भइसक्यो, दुनियाँले थाहा पाइसके, नेपाल सरकारले थाहा नपाए जस्तो गर्छ, केही दिन नपरे हुन्थ्यो जस्तो गर्छ, केही दिँदा आफ्नै खल्तीको जान्छ, आफ्नै व्यक्तिगत सम्पत्ति जान्छ जस्तो गर्छ, दिन चाहिराखेको छैन।
होइन? हजुर, हो, गर्छ, गर्छ, छैन,
तपाईँहरू न्याय खोज्दै न्यायालय पुग्नु भएको छ, न्यायालयबाट पनि न्याय नपाएका धेरै उदाहरणहरू छन्।
छन्।
तपाईँहरूले न्याय पाउनुहुन्छ भन्ने ग्यारेन्टी छैन। अहिले अदालतमा प्रवेश गरेको विषयमा के भन्नुहुन्छ तपाईँ?
यस्तो छ
अदालतबाट न्याय पाउँछु भन्ने विश्वास छ तपाईँहरूलाई?
यस्तो छ, अदालतबाट न्याय पाउँछु भन्ने विश्वास छ छैन, बराबर छ, 50-50 छ।
बराबर छ, 50-50। हजुर
किनभनेदेखि आजसम्म नि कुनै पनि होइन, कुनै पनि यस्ता पत्र पत्रिका न्याय कानुनका किताबमा हेर्नुहोस्, सुरक्षाकर्मी भनेर चाहिँ कहीँ लेखेको छैन क्या।
हजुर। आहा।
जनयुद्धमा के अरे देशको लागि बलिदान दिने सुरक्षाकर्मीहरूको विषयमा काहीँ कसैले लेखेको छैन क्या।
हजुर
त्यसले गर्दाखेरि होइन हामी त कराएका छौँ, त्यहाँ 30 दिन आन्दोलन गऱ्यौँ, 22 दिन आन्दोलन गऱ्यौँ, यस्तो आन्दोलन हामीले गरिराखेका छौँ होइन।
हजुर हजुर
तर के छ भनेपछि हाम्रो नेपालमा चाहिँ नि तपाईँको मुखमा प्रमाण छैन है, कागजमा प्रमाण छ क्या, कागज बोल्छ क्या हाम्रो देशमा होइन, कागज बोल्ने ठाउँमा छैन।
हजुर हजुर
ल हेर्नुहोस्, यो गोविन्द बन्धु हाम्रो कानुन मन्त्रीले पठाएको विधेयक हो, यसको विरोधमा आज हामी यहाँ उपस्थित भएका छौँ सबैजना होइन।
हजुर हजुर
यसमा सुरक्षाकर्मी भन्ने कहीँ लेखेको छैन हेर्नुहोस् होइन। जनयुद्ध भन्छ भनेपछि उहाँहरूले जस्तो कि हामीले लडाइँ गरी लडी दुनियाँदारी गरेर चाहिँ नि हामीले शहीद हाम्रो श्रीमानलाई शहीद बनाएर हामी शहीद परिवार भएर हामीले राजपत्र निकाल्यौँ। तर त्यो राजपत्रमा कहीँ लेखेको छैन क्या यिनीहरूलाई यो यो सेवा सुविधा दिने भनेर कहीँ लेखेको छैन
हजुर। अब अहिलेको सरकारले जे बनाइएको छ विधेयक त्यो जस्ताको तस्तै पास गर्न सक्छ, तपाईँहरू के गर्नुहुन्छ?
होइन। त्यो मिल्दैन नि, मिल्दैन नि। 50,000 चाहिने जनयुद्धमा घाइते अशक्त हजुरको बेपत्ता पारेका परिवारहरू, मृतकका परिवारहरू, उनका छोराछोरी होइन, यति मात्रै उत्रे भने पनि अब यो पास गर्ने सिंहदरबार बानेश्वरको भवन होला सायदै, सिंहदरबार होला सायदै होइन।
हो हजुर हजुर
अब यिनीहरूलाई त बाँकी राख्दैन नि। हामीलाई के छ, हाम्रो 2 वर्षको के अरे 2 वर्षको 6 महिनाको बच्चा हामी हुर्काएर हामीले ब्याचलर कटाइसक्यौँ। अब त हामी मर्ने हो। ल हाम्रो श्रीमान मरेर गए होइन, मारिदिए उनीहरूले होइन, भनेपछि हामीलाई पनि मारुन् भइहाल्यो, टेन्सनै सफा, हामी त अब मर्ने हो, सके मार्ने हो, त्यही त रहेछ नि, उसको नियममै त्यही रहेछ।
भनेपछि तपाईँहरू मर्ने अथवा मार्ने अवस्थामा पुग्ने निर्णयमा गइसक्नुभयो।
हामी पुग्यौँ, गइसक्यौँ। यदि हामीले धेरै कुरा पनि हामीले केही पनि मागेका छैनौँ होइन, अन्तर्राष्ट्रको जस्तो सुविधा हामीलाई दिए पनि हामीले भनेका छैनौँ। हेर्नुहोस् है, हामी माग्ने, हामी त्यो गाइने, हामी माग्ने जस्तो मगन्ते पनि हामी होइनौँ, हामीले हाम्रो अधिकार मात्रै मागेको हो।
हजुर।
हेर्नुहोस् है, हाम्रो अधिकार सरकारले हामीलाई दिनुपर्छ
मागेर पाइँदैन भन्छन् अधिकार, खोज्नुपर्छ, लड्नुपर्छ।
होइन, हो त्यसको लागि लड्नुपर्छ, त्यो पनि मलाई थाहा छ होइन। तर कस्तो स्थितिमा लड्नुपर्छ भने त्यो हाम्रो कमजोरी हुन पर्थ्यो, हाम्रो गल्ती हुन पर्थ्यो होइन, कुनै त्यस्तो इस्यु हुँदैन थियो होइन।
हजुर हजुर हजुर
मलाई अब त्यहाँनिर एउटा गाडीले आएर मारिदियो होइन भनेपछि त्यो गाडीवालासित मैले सम्झौता गर्ने हो नि त, म सरकारसित जाने त होइन नि त होइन।
हजुर हजुर।
गाडीवालासित सम्झौता गर्ने हो, त्यसले मलाई कति दिन्छ, मेरो छोराछोरीलाई उसले दिन्छ, हामी त्यहाँ मिलापर्त गर्ने हो नि त।
अब भोलि संसदबाट विधेयक पास हुँदैछ, संशोधन हुने सम्भावना एकदमै न्यून छ, भनेपछि तपाईँहरूको आन्दोलन भोलिबाटै सुरु हुन्छ?
यो त हजुर नियम न त भोलिबाट, भोलि चाहिँ नि यदि त्यो के आउँछ रिजल्ट होइन, रिजल्ट आइसकिसकेपछि हामी त्यसको चाहिँ नि अगाडि हामी बढ्छौँ।
हजुर
क्यान्सल भयो भने ठिकै छ, अब कस्तो ल्याउनुहुन्छ फेरि उहाँले सोच्नु भएको होला।
हजुर। अब आजको दिनलाई हेर्ने हो भने तपाईँहरू देशैभरबाट काठमाडौँमा जम्मा भएर छलफल अन्तर्क्रिया गर्दै हुनुहुन्छ, विज्ञहरूका कुरा सुन्दै हुनुहुन्छ, कानुनका ज्ञाताहरू के भन्छन् भनेर राय सल्लाह सुझाव लिँदै हुनुहुन्छ।
गर्दैछौँ, सुन्दैछौँ, लिँदैछौँ,
भनेपछि यो सबै तयारी भनेको विधेयकलाई संशोधनसहित पारित गराउनुपर्छ, जस्ताको तस्तै यथास्थितिमा पारित गराइयो भने विद्रोह हुन्छ भन्ने नै हो तपाईँहरूको कुरा।
पर्छ। यो त हो, यसलाई त संशोधन नगरिकन यो पास भयो भनेपछि होइन यहाँ त फेरि पनि रगतको खोलो बग्छ।
कसरी बग्छ रगतको खोलो?
अनि अब उहाँहरूले त त्यस्तो न्याय त हामीलाई त त्यस्तो अन्याय त गर्नै भएन नि, होइन कि तिमीहरूको र हाम्रो सरोकार छैन, तिमीहरू सुरक्षाकर्मी को हौ हामी चिन्दैनौँ भनिदिन पर्यो होइन।
हजुर हजुर
त्यसो भनिदिएपछि ठिकै छ, हामी कहाँ जानुपर्ने हो हामी जाउँला, हामी कसरी हाम्रो परिचय हामीसँग पनि छ होला नि त केही न केही त होइन, नेपाल सरकारको परिचय त हामीसँग पनि केही न केही छ त, हामी कहाँ जाने हो, के गर्नुपर्ने हो, कसो गर्नुपर्ने हो हामी गरौँला।
हजुर हजुर छ।
होइन यदि तिमीहरू नेपालकै चाहिने हाम्रा मान्छे हौ, हाम्रो यो जनयुद्धमा साथ सपोर्ट दिएका छौ, अब कोही मर्ने कोही मार्ने यो संसारको चलेकै हो, देशको परिवर्तनको लागि तिमीहरूलाई हामीले गर्नुपर्ने सुविधाहरू सबै गर्छौँ। तिमीहरूले अन्तर्राष्ट्रको दाँजोमा नखोज, हाम्रो नेपाल सरकारले जति सक्छ हामी त्यति गर्छौँ भनेर उहाँहरूले हामीलाई भनेदेखि हामीले धेरै मागेका छैनौँ, हामीले केही पनि मागेका छैनौँ।
हजुर
अन्तर्राष्ट्रमा त गाडी बङ्गला सारा संसार सबै त्यो द्वन्द्व अन्त्य भएको भोलिपल्ट उनीहरूलाई रेडी हुन्छ, खै हामीलाई, खै हामीले यहाँ कति दुःखले एक छाक भात नखाएर।
हो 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 हो। अब हामी निष्कर्षमा पुगौँ कि तपाईहरूले शान्तिपूर्ण रूपमा सरकारलाई आग्रह गरिराख्नु भएको छ, सुझाव दिनुभएको छ।
हजुर
विधेयक बन्दै गर्दा मन्त्रालयमा पटक पटक तपाईँहरूसँगै हामी पनि गएका छौँ। तपाईँहरूले मन्त्रीलाई आफ्ना सुझावहरू विधेयकमा समेटिनुपर्ने छुटेका कुराहरू समेट्नका लागि आग्रह गर्नुभएको थियो, त्यो समेटिएको छैन आजसम्म।
छैन छैन,
भोलि 5 गते संसदले के गर्छ प्रतीक्षा गरिराख्नु भएको छ। यदि तपाईँहरूलाई उपेक्षा गर्दै संसद पनि अगाडि बढ्यो र न्यायालयबाट पनि तपाईँहरूले न्याय पाउनु भएन भने अन्तर्राष्ट्रिय अदालतको ढोका तपाईँहरूको लागि खुल्लै छ, जानुहुन्छ
खोल्नुपर्छ, हामी जान्छौँ।
अथवा यहीँ आन्दोलन गर्नुहुन्छ, यहीँ मर्न तयार हुनुहुन्छ?
होइन, हामी त यस्तो उता पनि हामी जान्छौँ होइन, यहाँ पनि हामी आन्दोलन गर्छौँ।
हजुर।
हामी थोरै छैनौँ नि, हामी धेरै छौँ नि।
हजुर।
किनभने यसमा त जिम्मेवारी हाम्रो विभागले पनि लिनुपर्छ नि होइन। त्यो बेलामा विभाग पनि पछाडि छैन,
विभाग त पदमा भएको बेला बोल्नै मिल्दैन,
त्यस्तो होइन,
जागिर जान्छ, कारबाहीमा परिन्छ, भोलि बढुवा हुँदैन।
त्यस्तो होइन। ए भगवान्, त्यो बेलामा अनि तिमीहरू त्यहाँ के अरे युद्धमा जाओ भन्न चाहिँ मिल्ने। अहिले चाहिँ नि हाम्रो परिवारले दुःख पाइराखेका छन्, यिनको लागि केही सेवा सुविधा दिन पर्यो सरकारले।
विभागले तपाईँलाई सहयोग गरेको छ अहिलेसम्म भन्नु त?
नै बोलेको छैन र त त्यो दिँदैन हो, बन्द छ होइन।
बोलेको छ तपाईँहरूको विषयमा? तपाईँहरू जानु भने भेट्न समेत दिँदैन, हेर्नुहोस्, तपाईँहरूको लागि ढोका बन्द छ त्यो विभागको,
हाम्रो नेपाल प्रहरी शहीद दिवसको दिन पनि हामीलाई बोलाउन छोडिसक्यो अहिले होइन।
जान दिँदैन। हजुर। हो
अहिलेका चाहिँ नि यी चिफ साहबहरूले त्यो पनि हामीलाई छोडिसक्नु भयो होइन।
हो।
पहिलाका चिफ साहबहरूले हामीलाई त्यो सम्झिनुहुन्थ्यो, हरेक कार्यक्रममा बोलाउनुहुन्थ्यो, चिठी काट्नुहुन्थ्यो, मान्छे पठाउनुहुन्थ्यो, हामीलाई एकदम स्वागत राम्रो सम्मान गर्नुहुन्थ्यो।
हजुर। हो हो।
अहिलेका चिफ साहबहरूले त्यो पनि गर्न छोड्नुभयो। तर केही छैन, ठिक छ, हामीलाई त्यो एक छाक त्यहाँ गएर चिया खाएर हामीलाई त्यो पुग्नेवाला पनि छैन, त्यो केही भएन, उहाँहरूले नै खानुहोस् होइन।
आहा।
तर विभाग हाम्रो विषयमा बोल्नुपर्छ कि पर्दैन होइन? विभागले चाहिँ नि आइपरेपछि चाहिँ नि पुलिसलाई जाऊ जाऊ भन्ने, पुलिसको चिफ साहबले चाहिँ नि सेनाको चिफ साहबले चाहिँ नि 10 जना सुरक्षाकर्मी सिपाहीहरूलाई अगाडि पछाडि लगाएर हिँड्ने,
तिनै राजनीतिक नेतृत्वले नियुक्त गरेको विभागीय प्रमुख तपाईँहरूको विषयमा किन बोल्छ र?
किन बोल्नुपर्छ अब उहाँहरू?
पर्ने हो, तर
हामी त अब
नेताको आशीर्वादले ऊ आइजिपी भएको छ कि?
जे होस् त्यो आइजी होस् चाहे त्यसलाई हिरा मोतीकै सुनको माला लगाइदियोस्, त्यो हामीलाई मतलब भएन के। हाम्रो विषयमा विभाग अब बोल्न पर्छ होइन। पर्सि भोलि आइतबारको हाम्रो यो फैसला के हुन्छ, यस पछाडि हाम्रो विभागलाई पनि हामी बाँकी राख्दैनौँ।
हजुर।
किनभने विभागका जति चाहिँ नि उच्च ओहदामा बस्नेहरू हुनुहुन्छ नि उहाँहरू र मन्त्रालयमा बस्ने जति उच्च ओहदामा बस्नेहरू हुनुहुन्छ नि उहाँहरू, अनि यो प्रचण्डका यी 20-25 जना चाहिँ ठुल्ठुला टाउकेहरू छन् नि उहाँहरूको चाहिँ डिजाइनमा बनेको युद्ध हो त्यो।
हजुर। आहा।
तपाईँहरूले कसरी बुझ्नु भएको छ?
आहा।
मैले त्यसरी बुझेकी छु।
हजुर।
हेर्नुहोस् है, उहाँहरूको डिजाइनमा त्यो बनेको त्यो युद्ध हो।
आहा।
हेर्नुहोस् है, होइन भनेपछि चिफ साहब किन नमर्ने, त्यो प्रचण्ड किन नमर्ने, हाम्रो मान्छे मात्रै किन मर्ने, त्यो सानो साना त्यो सिपाही हल्लाहरू मात्रै किन मर्ने अनि उनीहरूका चाहिँ नि छोराछोरी किन केही नहुने, उनको बाबुआमा किन केही नहुने? मेरो बाबुलाई मेरो बुढा ज्वाइँ पुलिस भएको कारणले माओवादी 10,000 माओवादीले राति सुतेको बेलामा मेरो घर घेर्न गएको छ।
हजुर। ए।
हेर्नुहोस्, तर उनीहरूको घर किन घेर्न गएन होइन? यसले गर्दाखेरि अब हामीले सोच्नुपर्ने बेला आयो क्या।
हजुर।
हामीले अब यो सोच्नुपर्ने बेला आयो कि त्यो बेलाको डिजाइन चाहिँ नि यिनीहरू सबैको थियो, मिलोमतो थियो र त्यो युद्ध भयो, यिनीहरूले समाधान गर्नुपर्छ होइन। यदि भोलिको फैसलामा के आउँछ त्यस पछाडि चाहिँ नि अब हामीले कहाँ कहाँ ढोका ढगढग्याउने, कसको गोली खाएर शहीद परिवार मर्ने या ढुङ्गाले हानेर कुनै को मर्ने भोलिदेखि थाहा हुन्छ। हेर्नुहोस् है, अब त्यस्तो छ यो कुराकानी। हामी एकदम हामी झुक्दैनौँ।
तपाईँहरू झुक्नेवाला हुनुहुन्न है।
हाम्रो गल्ती के छ र? हाम्रो गल्ती हुन पर्यो नि त।
राज्यबाट तपाईँहरूलाई दबाब आउन सक्छ नि, राज्य विरुद्धको सङ्घर्ष नगर भन्न सक्छ नि, धम्की आउन सक्छ तपाईँहरूलाई।
त्यो राज्य यो केही फरक पर्दैन, हेर्नुहोस्, केही फरक पर्दैन। त्यस्ता धम्की आउन्, के के आउन्, जो 7.5 लाख रुपियाँले मेरो श्रीमान आउँछ ल, 7.5 लाख रुपियाँले श्रीमान आउँछ भनेपछि अहिले 23 वर्ष पुग्न थाल्यो मेरो श्रीमानलाई माओवादीहरूले मारेको।
हजुर।
सुरक्षाकर्मी के अरे यो प्रहरी विभागले सरकारले पठाएर विद्रोही पक्षले मारेको अहिले 23 वर्ष भयो।
हजुर।
23 वर्षको साउ र ब्याजमा 7.5 लाखको कति पर्छ त्यो तिर्दिन्छु। मेरो श्रीमान यहाँ उभ्याइदिनु पर्यो क्या, फिर्ता गरिदिनु पर्यो होइन।
फिर्ता गरिदिनुहुन्छ त्यो।
त्यतिसम्म हिम्मत राख्ने मान्छे हो क्या हामीहरू होइन। उहाँलाई उभ्याइदिनुहोस्, मेरो छोराले बाउ भन्न पाओस्, बाबा भन्न पाओस्, म त्यसको साउ ब्याज 36% लिन्छ भने पनि म तिर्न तयार 7.5 लाखको। तर हाम्रो अधिकार हामीलाई चाहियो। मरेको मान्छे त आउँदैन, त्यसलाई पनि थाहा छ, मलाई पनि थाहा छ होइन, त्यो त आउँदैन।
हो हो।
तर हामीले पाउनुपर्ने अधिकार के हो सरकारले बुझेर सोचेर, हामीले मागेको धेरै पनि छैन, सबैको हात हातमा हाम्रा के अरे माग मुद्दाहरू छन्।
हजुर। हजुर।
गृह मन्त्रालय, अर्थ मन्त्रालय, कानुन मन्त्रालयदेखि रक्षादेखि विभागदेखि सबै ठाउँमा छन्।
हजुर।
त्यसलाई पढेर तिनीहरूलाई कार्यान्वयन गरेर कुन तरिकाबाट कसरी यिनीहरूको माग पुरा गर्ने हो र यिनीहरूलाई कसरी मलमपट्टि लगाउने गर्ने हो त्यो सोचोस्।
हजुर।
होइन भनेपछि
राज्यले यहाँहरूको माग सम्बोधन गर्नुको कुनै विकल्प छैन, अन्यथा आन्दोलनको आँधी बेरी आउँछ। जानुपर्ने न्यायिक निकाय कोही जान छोड्नुहुन्न, तपाईँहरू झुक्नेवाला घुँडा टेक्नेवाला हुनुहुन्न, होइन?
छोड्दैन छैन। हामी जति जति बित्नुभयो जानुभयो दिदीबहिनी दाजुभाइहरू, धेरै अशक्त घाइतेहरूले चाहिँ नि त्यो प्लास्टिक बोकेर पनि बिचरा हिँड्नु भएको छ होइन।
हो हो हो।
जति त्यस्तो हुनुभयो अब हुनु भएको छ होइन। जति हामी जीवित छौँ हामी झुक्दैनौँ।
हजुर। हुन्छ, हामीले यहाँको न्याय प्राप्तिको सङ्घर्षको क्रममा यहाँका कुराहरू राख्ने अवसर पायौँ।
हजुर,
आफ्ना केही कुरा छोटो समयमा राखिदिनु भयो, हामी आभार व्यक्त गर्छौँ यहाँलाई। हस्, thank you.
धन्यवाद। यहाँ।